नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा भ्रमण वर्ष 2020 का लागि सरकारले के कस्तो तयारी गरिरहेको छ कि 20 लाख पर्यटक ल्याउनको लागि हाम्रा पूर्वाधारहरू तयार छन् त, या सरकारको तयारी पुग्यो पुगेन भन्ने विषयमा यति बेला टीका टिप्पणीहरू भइरहेको छ। हामीसँग 20 लाख पर्यटक भित्राउने खालको हाम्रो नीति, हाम्रो पूर्वाधार र हाम्रो चाहिँ तयारी राम्रोसँग पुग्न सकेन भन्ने पनि पर्यटन व्यवसायहरूको गुनासो, टीका टिप्पणीहरू पनि आइरहेको छ। र हामी 20 लाख पर्यटकलाई कहाँ राख्छौँ, हाम्रो व्यवस्थापन के छ भन्ने पनि प्रश्न उठिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ,
हस्, नमस्कार, शुभ प्रभात।
धन्यवाद। 20 लाख पर्यटक ल्याउँदै हुनुहुन्छ यहाँहरू निजी क्षेत्रको एउटा साझेदार हुनुहुन्छ होइन। हामी कहाँ यतिखेर तपाईँहरूलाई त हतारो पनि होला, 20 लाख पर्यटक ल्याउने एउटा जुन खालको एउटा लक्ष्य सपना चाहिँ देशले बोकेको छ, यसमा हाम्रो निजी क्षेत्र कति तयार छ?
हजुर, हाम्रो यो 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य हो भिजन नेपाल 2020 को, यसमा हामीले केही वर्षदेखि सरकार र हामी निजी क्षेत्र मिलेर हातमा हात गरेर काम गरिरहेछौँ। र अब हाम्रो निजी क्षेत्रको तयारीको कुरा गर्नुहुन्छ, होटलकै कुरा गर्नुहुन्छ भने हामी 25 लाख हाराहारीमा देशभरिका hotel, lodges, guest houses, even होमस्टेलाई पनि हामीले गाभ्ने हो भने हामी करिब 25 लाख ग्राहकलाई खाने, बस्ने, मनोरञ्जन गर्ने, सभा सम्मेलन गर्ने सुविधा हामी दिन सक्ने आजको दिनमै सक्छौँ भनेको त्यो मानेमा हामी पूर्ण रूपमा तयार छौँ। हो, प्रश्न रह्यो हाम्रो जुन लक्ष्य हो, लक्ष्यको कति कति जति हामी भेट्न सक्छौँ, कति हामी ल्याउँछौँ, पर्यटक ल्याउन सक्छौँ भन्ने कुराहरू हो। हाम्रो ट्रेन्ड हेरौँ, हामी 2017देखि 2018 आउँदाखेरि हामीले 12 लाख पर्यटक भित्र आएको छौँ। 2019मा त्यसमा अब झन्डै 14-15 लाखको हाराहारीमा हाम्रो आगमन हुन्छ पर्यटकको, भनेको हामी वृद्धि क्रममा छौँ र हामीले 2020सम्ममा नजिक पुग्ने हाम्रो लक्ष्य हो। एउटै कुरा हामीलाई समस्या के हो भन्दाखेरि हामीसँग पूर्वाधार छैन। तपाईँले जुन अगाडि भन्नुभयो, हाम्रो जुन एउटै अन्तर्राष्ट्रिय एयरपोर्ट काठमाडौँ एयरपोर्ट सानो भइसकेको छ, त्यहाँ अब योभन्दा बढी हामीले धान्न हामीलाई गाह्रो छ। हुन त अब 21 घन्टा सुरु हुन लाग्छ र केही समयमा 24 घन्टा पनि चल्ला। र हाम्रो गौतम बुद्ध एयरपोर्ट भैरवाको पनि अब 3-4 महिना 5-6 महिनामा सुरु हुने अवस्थामा छ। त्यसले हामीलाई केही राहत दिन्छ। तर पर्यटन भने कस्तो हुन्छ भन्दाखेरि अब नेपाल आउने भनेको 6 महिना 8 महिना अगाडिदेखि नै प्लान गरे हुन्छ, हामीले आज भनेर भोलि आउँदैनन्। यसमा चाहिँ अब अलिकति पूर्वाधारले कमी कमजोरी ल्याए पनि सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भने जुन हाम्रो हौसला, जुन हाम्रो ऊर्जा यसले उत्पादन गरेको छ, यो त महोत्सव हो नि। एक वर्षभरिमा हामीले जसरी घरमा बिहा वर्तमान हुँदाखेरि जसरी हामीले काम गर्छौँ, त्यसै गरिकन यो एक वर्षभरिमा देशभरि नै हामीले यो पर्यटन प्रवर्धन गर्ने, नयाँ नयाँ गन्तव्य विकास गर्ने, नयाँ नयाँ कुराहरू गर्ने, नयाँ अब हामीले नयाँ नयाँ कुरा पस्किने हाम्रो पर्यटकहरूलाई, त्यो मानेमा यो हाम्रो एउटा हौसला बुलन्द हुने अब दिन हो, वर्ष हो।
तर हाम्रो एउटा चाहिँ जस्तो यो यहाँले त अन्तर्राष्ट्रिय होटलहरूमा लामो समय काम पनि गर्नुभएको अनुभव पनि छ होइन।
हजुर,
हामी जे पनि हतारमा गर्छौँ, हतार हतार व्यवस्थापन त्यति भइरहेको हुँदैन, कहिले कहाँ के पुगिरहेको हुँदैन, के बिग्रिरहेको हुन्छ होइन। अहिले भ्रमण वर्षको सचिवालयको काम गर्ने तरिकाहरू पनि त्यस्तै देखिन्छ।
अब हेर्नुहोस्, अब हाम्रो काम गर्ने तौर तरिकाहरू अब त्यस्तो बेला बेला देखिन्छ पनि। जस्तो हाम्रो अब मित्र राष्ट्र चिनका राष्ट्रपति आउँदाखेरि पनि हामीले एकदम लास्ट मिनटमा सबै कुरा राम्रो गऱ्यौँ, काम त भयो तर लास्ट मिनटमा भयो, तपाईँले भने ठिक हो। त्यस्तै हाम्रो साउथ एसियन गेम गऱ्यौँ, अब गेम हुने नहुने ठेगान भइरहेको थिएन, तर हामीले यति राम्रोसँग गऱ्यौँ, नेपालले अब धेरै मेडल पनि जित्यो, राम्रो व्यवस्थापन राम्रोसँग भयो हो। अब त्यो मानेमा हामी अर्को रूपमा हेर्ने हो भने त हामीसँग त्यो क्षमता पनि त छ नि, लास्ट मिनटमा गरे पनि त राम्रोसँग त गर्न सक्छौँ हामी। हो, मैले त्यही भनेको, जसरी हाम्रो अहिले काठमाडौँको समस्या भनेको अलिकति सरसफाइको समस्या छ, किन कन्जेसन छ, ट्राफिक कन्जेसन छ, हाम्रो ट्राफिक लाइटहरू पनि छैन, ती कुराहरू त हामी गरौँ न। किन अब सी जिनपिङ राष्ट्रपति चिनिया राष्ट्रपति आउँदाखेरि हामीले एकदम रातारात सबै कुरा गरेका थियौँ, त्यो कुरा हामीले कमसेकम एक वर्ष त गरौँ न। नेपालले केही गर्यो, भिजिट नेपाल एयरमा केही कुरा हासिल भयो भन्ने कुरा पनि त गर्नु पऱ्यो नि, नत्र भिजिट नेपाल एयर भन्यो हिजो जे थियो आज पनि त्यही हुन्छ, भोलि पनि त्यही गराएर त हामीलाई काम भएन
तर हाम्रो ट्राफिक व्यवस्थापन, हाम्रा सडकको अवस्था, खाल्टाखुल्टीको अवस्था, अहिले चाहिँ हाइवेहरूको अवस्था हेर्नुहोस् होइन, अथवा राजधानीभित्रका सडकका चाहिँ अवस्थाहरू हेर्नुहोस्, यी सबै अवस्था हेर्दाखेरि त हामी तयारी गरिरहेका छैनौँ।
होइन। अब त्यसमा काम नभए भने त पैसाको समस्या होइन, हाम्रो व्यवस्थापनको समस्या हो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, म्यानेजमेन्ट कसरी गर्ने समस्या हो भने त। अब हामीले के गर्यौँ भने हामी अठोट गरौँ न। जस्तो हाम्रो एयरपोर्टमा अहिले सानो भइसकेको छ, दुईवटा तिनवटा फ्लाइट आयो भने त्यहाँ एकदमै कन्जस्टेड हुन्छ, अब इमिग्रेसनमै समस्या हुन्छ। हामी के भन्नु भने अब त्यो सरकारले चाहे पनि गर्न सक्ने कुरा हो। अब कुनै पनि पर्यटकलाई भिसा लिएर आउने अथवा क्लियरेन्स गर्दाखेरि 20 मिनटमा हामी गर्न सक्छौँ भने हामी एउटा अठोट गरौँ न त। सरकारले निर्णय गरेर, अब मन्त्रालयले निर्णय गरेर ल हाम्रो इमिग्रेसनमा चाहिँ 20 मिनटमा भिजिट नेपाल एयरको अवधिभरि 20 मिनटमा हामीले क्लियरेन्स गर्छौँ भन्ने एउटा अठोट गरौँ न त, सकिन्छ, नसक्ने होइन। त्यस्तै अब हाम्रो विदेशी नियोगहरू, नेपाल एम्बेसीहरू बाहिर बसेकोहरूले भिसा इस्यु गरेर अलिक ढिलो गर्छ भन्ने गुनासो छ। हामी एनाउन्स के गरौँ भने 24 घन्टामा भिसा इस्यु हुन्छ भन्ने एनाउन्स गरौँ न, त्यो नसकिने कुरा होइन। अनि सरसफाइ गरौँ न हामी। अब जस्तो हाम्रो निजी क्षेत्रलाई पनि हामी पनि गर्न तयार छौँ, नगरपालिका छ, अब पैसाको समस्या होइन, व्यवस्थापनको समस्या हो। त्यसमा हामी सबै लाग्यो भने त हामी गरिहाल्छौँ नि। त्यो सी जिनपिङ आउँदाखेरि सरसफाइ गर्ने, बगैँचा बनाउने, हाम्रो बाटो साटो सबै गरेका छौँ नि हामीले। त्यो त विदेशीले गरे होइन, हामीले गरे हो भने हामीले गर्न सक्छौँ। त्यो हामी आँट अठोट सबै छ, हामी गर्नु पर्यो, माइन्डसेट चाहियो कि हामीलाई त्यसमा।
जस्तो नेपालमा यताकता हुने घटनाहरू छन् नि, जस्तो अब एउटा कुरा उठाउनै पर्ने हुन्छ, सवारी दुर्घटनाले पछिल्ला दिनहरूमा अलिकति भनौँ न यो हामी भ्रमण वर्ष मनाइरहँदाखेरि आयोजकको नाताले पनि कता कता यो कुरालाई ट्राफिक व्यवस्थापन, सडक दुर्घटना, हाम्रा सडक असुरक्षित छन् भन्ने कुरा पनि कता कतामा यहाँ जस्तो पर्यटन व्यवसायले ध्यान दिनुपर्ने हो कि अथवा आयोजकले यो कुरालाई घचघचाउनु पर्ने हो कि के हो?
हजुर। अनि कति कुराहरू त दुर्घटना भन्ने कुराहरू हेर्नुहोस्, अब त कसैले जानेर गर्ने कुरा भएन। त्यसको लागि एउटा निश्चित मापदण्ड, निश्चित नीति नियमहरू, कानुनहरू हामी कहाँ छन् नभए होइन, पालना अलिकति फितलो छ। हो त्यसमा हामीले हेर्नुपर्छ। जस्तो हिजो प्रधानमन्त्रीको तौरबाट नै यो दुर्घटनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यो काम गर्नु भनेर निर्देशन नै भइसकेको छ। हो त्यसमा हामी सचेत हुनुपर्छ। कति कुराहरू अब त्यहाँ बाटोघाटोको अवस्थादेखि अब चालक अथवा त्यो मेसिनरीको कुराहरूले पनि यस्तो कुरा भइरहेको हुन्छ। यो चाहिँ अब यो छिटपुट हुने घटना भने रेगुलर भइरहेको कुराहरू त होइन, छिटपुट हुन्छ, अब यसलाई रोक्नु पर्यो
तर अब पर्यटन उद्योगसँग पनि जोडेर आयो एउटा चाहिँ होइन, सडकको व्यवस्थापनमा अब यहाँले पनि चासो दिनुपर्ने बेला भयो, खबरदारी गर्नुपर्ने बेला चाहिँ भयो होइन,
होइन। हामीले त हरेक फोरममा उठाउने कुरै यही हो। जस्तो अब काठमाडौँको बाटोघाटो हेर्नुहोस् न, तपाईँ हामी पनि यहीँ बस्छौँ नि, पर्यटक मात्रै होइन। हामीले यहाँको जुन एयर क्वालिटी छ त्यो हाम्रो स्वास्थ्यलाई असर गरेको छैन भन्नुहोस् न। हामी पनि त्यहीँ बस्ने मान्छे हो नि, हामीले कर तिरेका छौँ, हाम्रो अधिकार हो त्यो, हामी हाम्रो स्वास्थ्य हुनुपर्ने त। तर भइरहेको छैन भनेको काम भइरहेको छैन भने त्यो चाहिँ डेलिभरी हुनु पर्यो। त्यो काम गर्ने त अब निजी क्षेत्रले आफ्नो काम त गर्छ, सरकारी क्षेत्रले पनि आफ्नो काम गर्नु पऱ्यो भन्ने भनाइ हो नि। जस्तो हाम्रो भिजन 2020मा 20 लाख पर्यटक ल्याउने भन्ने कुराहरू हामीले 2011मै भनेका थियौँ होइन। अनि त्यो सरकारी र निजी क्षेत्र मिलेर हामीले काम गर्न सुरु गऱ्यौँ। हामी होटलहरूले भन्नुहोस् न, अहिले देशमा कतिवटा नयाँ होटल आइसक्यो। हामीले प्रशस्त होटलहरू, हामीले पूर्वाधारहरू नहुँदा नहुँदै पनि हामीले होटलहरू त बनायौँ नि। आज संसारको कुनै होटलभन्दा हामी कम छैनौँ सेवाको स्ट्यान्डर्ड हेर्ने हो भने। तर हामीलाई त नेटवर्किङ समस्या हो नि, यहाँ त बढीभन्दा बढी पर्यटक ल्याउनु पर्यो। हामी चीन र भारतको बिचमा छौँ, हामीलाई 20 लाख पर्यटक ल्याउनु कुनै समस्यै होइन। तर ल्याउने कसरी? बाटोघाटो हेर्नुहोस्, भारत जोड्ने चीन जोड्ने बाटोघाटो स्तरीय छैन, अनि हाम्रो एउटै एयरपोर्ट सानो भइसकेको छ, ल्याउने कसरी नै समस्या हो। 20 लाख पर्यटक ल्याउनु ठुलो कुरो होइन, एउटा कुरा। दोस्रो कुरो, हामीसँग भिजिट नेपाल एयरमा हामी लाइफ टाइम एक्सपिरियन्सेस दिने भनेर हाम्रो नारा हो। नेपाल आएर जस्तो कुमारी जात्रा हेऱ्यो, कुमारी भनेको संसारमा एउटै यो नेपाल एउटै देश जहाँ चाहिँ जीवित व्यक्तिलाई एउटा सानी कुमारीलाई हामी पूजा गर्छौँ। त्यो एउटा अनौठो कुरा, लाइफ टाइम एक्सपिरियन्स हो। त्यस्तो लाइफ टाइम एक्सपिरियन्स गर्ने कुराहरू नेपालमा धेरै छन्। त्यो योजनाहरू सबै बनिसकेका छ, निजी क्षेत्र र हाम्रो सरकारी हामी मिलेर त्यसको योजनाहरू सबै भइसकेका छ। एउटा अलिकति पछाडि कहाँ पऱ्यो भने त्यसको प्रचार प्रसार अलिकति हुनु पर्यो। त्यो चाहिँ अब हाम्रो सरकारी स्तरबाट, सचिवालयबाट त्यो कामहरू अझ तदारुकता साथ अगाडि आउनु पर्यो भने हाम्रो एक्ज्याक्टली अलिक बढाउनु पर्यो।
प्रचार प्रसार हुन सकिरहेको देखिँदैन राम्रोसँग होइन। निश्चित रूपमा दर्शकवृन्द, यहाँहरूलाई यतिखेर छ प्रश्न हुनुहुन्छ, पालो भएको छ विश्रामको। छ प्रश्नमा फेरि पनि स्वागत छ। हामीसँग होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह हुनुहुन्छ र भ्रमण वर्षको लागि के कस्तो तयारीहरू भइरहेको छ भन्ने सन्दर्भ छ र भ्रमण वर्षमा 2020मा हामीले 20 लाख पर्यटक ल्याउने भनेका छौँ। हामीसँग त्यो क्रमको पूर्वाधार छ कि छैन भन्ने पनि प्रश्न उठिरहेको छ। यो फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
यहाँ विशेष गरी यहाँ होटल क्षेत्रमा आबद्ध हुनुहुन्छ र पछिल्लो क्रममा यहाँले पनि भन्नुभयो हाम्रा पूर्वाधार छैन हामीसँग भनेर, र नेपाल आउने विदेशी पर्यटकको बसाइ अवधि पनि घटिरहेको छ, उनीहरूले खर्च गर्ने क्रम पनि घटेको छ।
हेर्नुहोस् कस्तो हुन्छ भने अब कुनै पनि क्षेत्रमा अब अहिलेको नयाँ नयाँ प्रयोगहरू, नयाँ नयाँ इनोभेसन भइरहेको हुन्छ। अहिले हाम्रो के देखियो भने टुरिज्म सेक्टरमा, खास गरी होटल इन्डस्ट्रीमा अहिले अनलाइन बुकिङहरू जस्तो क्लाउड बेस बुकिङ पोर्टलहरू एकदम व्याप्त रूपमा चलेको छ। अनि त्यसको नेपालमा पनि त्यसको फाइदा बेफाइदा दुवैतिर छ। नेपाल आउने कति पर्यटकहरू अब अहिले अनलाइनबाट बुक गर्नुहुन्छ, क्लाउड बेस पोर्टलबाट बुक गरेर आउनुहुन्छ भनेको अब त्यो कुराहरू हाम्रो नेपालको जुन अकाउन्टिङ सिस्टममा समावेशै भएको हुँदैन एउटा। दोस्रो, नेपालमा आउने अलि लामो समय बस्ने मान्छेहरू अब होमस्टेमा बस्नुहुन्छ। काठमाडौँ, पाटन, भक्तपुर देशका सबै ठाउँमा हेर्नुहोस् न, व्याप्त रूपमा होमस्टे बसेको छ। त्यहाँ बस्ने मान्छेहरू हाम्रो सिस्टममा दर्तै भएको हुन्न। कसले कति मान्छे आयो, कति खर्च गर्यो भन्ने कुरा हुँदैन। त्यो एकदम बढेर गएको छ। भनेपछि पहिला यो कुराहरू थिएन, अहिले यो कुराहरू आयो भन्दाखेरि नेपालमा बढीभन्दा बढी पर्यटक आए पनि सिस्टममा त दर्ता भएर हुँदैन। त्यसले गर्दाखेरि यो समस्या देखिया हो। यसमा निश्चित रूपमा एउटा कुनै मापदण्ड, नियम कानुन हुनुपर्छ। अब होमस्टे भनेको चाहिँ जुन ठाउँमा खाने बस्नुको सुविधा छैन, ट्रेकिङ रुटमा अथवा माउन्टेनिङ जाँदाखेरि बस्ने कुराहरू हो। हामी त सहरको एकदम डाउन टाउनमा छौँ, हामी त सहरको केन्द्रबिन्दुमा पनि यस्तो कुराहरू भइरहेछ। यो कुरा कसरी व्यवस्थित गर्ने हो भन्ने कुरा सरकारको हातमा हो।
20 लाख पर्यटक ल्याउनको लागि जस्तो भनौँ न, अहिले त ग्रामीण क्षेत्रमा अथवा स्थानीय तहमा नगरपालिका गाउँपालिकाहरू पनि बनिसकेको अवस्था छ। भनौँ सम्बन्धित क्षेत्रको नगरपालिका गाउँपालिकाको कस्तो भूमिका हुनसक्छ?
होइन, अहिले यो भिजिट नेपाल इयरको जुन हाम्रो क्याम्पेन चल्यो त्यसले गर्दाखेरि एउटा एकदम सकारात्मक के परेको छ भने जनस्तरदेखि माथिल्लो तह नीति निर्मातासम्म पर्यटन क्षेत्रको महत्त्व के हो, यसले देशलाई के दिन सक्छ, समृद्धिमा यसको योगदान के भन्ने कुरा एकदम व्यापक रूपमा भएको छ। त्यो मेरो अनुभव हो। एउटा कुनै काम लिएर कुनै अब हाम्रो सम्बन्धित मन्त्रालयभन्दा बाहेकका मन्त्रालयमा जाँदाखेरि पनि पर्यटन सम्बन्धी काममा हामीले अलिकति प्रायोरिटी पाइरहेछौँ अहिले। त्यो एकदम राम्रो कुरा हो। इभन जनमानसमा ट्याक्सी ड्राइभर, सानो रेस्टुरेन्ट सञ्चालक सबैले यो राम्रो हो, यसलाई गर्नुपर्छ भन्ने भावना भएको छ। त्यो एकदम पोजिटिभ कुरा हो। यसले हामीलाई लङ टर्मसम्म धेरै फाइदा दिन्छ हामीलाई।
अर्को कुरा जनस्तरमा जस्तो यहाँले ट्याक्सी भनिहाल्नुभयो होइन, मैले ट्याक्सीको मात्रै भन्दिनँ, पर्यटन अथवा रेस्टुरेन्ट अथवा होटलहरूमा अलिकति हामीले चाहिँ विदेशी पर्यटकहरूलाई राम्रो व्यवहार गर्दैनौँ अथवा उनीहरू ठगिन्छन् भन्ने पनि कुराहरू उठ्छ बेला बखतमा।
हो, त्यस्तो कुराहरू हो र भने अब हेर्नुहोस्, अब 100% एकदम शुद्ध सफा भन्ने कुराहरू कहीँ संसारमा कहीँ पनि हुँदैन। यो यदा कदा हुन्छ होला, तर नेपाल चिनिने कसरी भन्दाखेरि नेपाली मान्छेहरू एकदम हस्पिटेबल छन्, एकदम अब हामी स्वागत गर्न त हामी माहिर छौँ नि, हामी अब अतिथि देवो भव भन्ने मान्छेहरू हो नि। त्यसले गर्दाखेरि त्यो धेरै ठुलो समस्या होइन। हाम्रो नेपाल आउने एउटा मुख्य कारण चाहिँ नेपाली मान्छेहरू हस्पिटेबल छ भनेर पनि आउने हो।
जस्तो अतिथि देव भव भन्ने हाम्रो जुन खालको हाम्रो मौलिकता छ, संस्कार पनि छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर अर्को कुरा सुरक्षाको कुरा र पर्यटकहरूले पाउने जुन खालको पूर्वाधार छ नि उनीहरूले पाउने जस्तो भनौँ न त्यो खालको सुविधा हामीले दिन सकिरहेको छौँ त भने।
होइन, पूर्वाधार त मैले भनेँ नि, पूर्वाधारमा हामी कमी कमजोरी हो होइन। अब पोखरा 200 किलोमिटर पुग्नलाई हामीले 10 घन्टा लाग्छ। हामी नगरकोट जान सक्दैनौँ। हामी अब टाढा कुरा किन गरौँ, हामी अब थानकोट जानलाई हामीलाई अब बौद्ध जानलाई हामीलाई गाह्रो छ, बाटोघाटो राम्रो छैन, हो पूर्वाधारको समस्या हो भने। तर पूर्वाधारमा हामीले आजको समस्या छ त, हामीले काम गऱ्यो भने त भोलि त हुँदैन नि। काम डेलिभरी भइरहेको छैन, त्यो अब ठेक्कापट्टा भइसकेको छ, काम भइरहेको छैन नि, त्यो समस्या हो नि त। त्यो त अब सरकारी निकायले अलिक कडी कडाउ भएर चुस्त दुरुस्त रूपमा काम गर्नु पऱ्यो नि त।
जस्तो हामीले योभन्दा अगाडि भएका अन्तर्राष्ट्रिय सम्मेलनहरू जस्तो बिमस्टेक सम्मेलन भयो, अरू खालको सम्मेलन, लगानी बोर्डको सम्मेलन भयो, हामी होटलमै सीमित राख्यौँ, एउटा होटलभित्रै कार्यक्रम सकियो होइन, हामीले बाहिर पनि लान सकेनौँ।
हो
त्यही अवस्था अब पनि रह्यो भने
होइन, त्यो त भनिनँ। अब हाम्रो एउटा माइस टुरिज्म भन्ने हुन्छ नि, कन्भेन्सन मिटिङको ठुलो सम्भावना छ देशमा, हाम्रो नेपालमा होइन। हामी अब सार्कको हेडक्वार्टर भएको देश भयौँ, तर हामी कहाँ त्यो सभा सम्मेलन गर्ने ठुलो ठाउँ छैन नि त। हामी कहाँ एउटा अब भएको एउटा पनि हाम्रो संसद सचिवालय भएको छ अहिले भनेको, त्यो पनि एउटा ठुलो हाम्रो एउटा सम्भावनाको बोके क्षेत्र हो त।
एउटा प्रश्न यहाँले जस्तो 20 लाख पर्यटक ल्याउने कसरी, बाटो खोइ भन्नु पनि जस्तो होइन, जस्तो अहिले भनौँ न हाम्रो राष्ट्रिय ध्वजवाहक विमानको त्यो अवस्था छ, नेपाल एयरलाइन्सले विदेशी पर्यटक ल्याउन सक्ने अवस्था छैन, हामीले चाहिँ भनौँ न विदेशी एयरलाइन्समा भर पर्ने अवस्था छ, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था देखिहाल्नुभयो, हाम्रो चाहिँ ब्युरोक्रेसीले जुन रूपमा काम गर्नुपर्ने अथवा त्यो प्रतिबद्धता आउन सकेन भन्ने कुरा तपाईँले गरिरहनु भएको छ।
हो
पर्यटन बोर्ड होला अथवा पर्यटनसँग सम्बन्धित निकायहरू चाहिँ एउटा भनौँ न हतारमा काम गरेर त हुँदैन नि त।
होइन, काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा अब सबैलाई थाहा छ, त्यो थाहा नभए हामी
विमानस्थलको व्यवस्थापन हेर्नुहोस्, बाटो खोइ तपाईँले अहिले पनि भन्नुभयो हामीले चिनबाट भारतबाट पनि राम्रो बाटो भने पर्यटक ल्याउन सक्छौँ भनेर।
हो हो होइन, त्यो हो भने। तर त्यो गर्ने मान्छे कसले कसको हातमा छ भन्दाखेरि आज हाम्रो कुलमान घिसिङको नाउँै लिन्छु म, उहाँले त अब हाम्रो लोड सेडिङ फ्री गर्नु भयो नि, गर्न नसक्नेलाई गर्न चाह्यो भने त गर्न सकिन्छ नि त। हो त्यस्तो अठोट लिएर आउने मान्छेहरू पनि त हामी कहाँ हुनु पऱ्यो नि त। हो विमानस्थलको अब अलिकति अवस्था राम्रो छैन, त्यसलाई सुधार गर्नुपर्छ भनेको डेलिभरीमा हामीले हाम्रो ब्युरोक्रेसीले हाम्रो नीति निर्माता अब मन्त्री प्रधानमन्त्रीहरूको जुन नीति निर्देशनहरू हुन्छ त्यसको पालना राम्रोसँग गर्नु पर्यो। त्यो भयो भने हाम्रो आजको दिनमा सधैँ हामी पिछडिनु पर्दैन। त्यो नै आवश्यक कुराहरू हो।
हस् त, समय दिनुभयो र 20 लाख पर्यटक ल्याउन नेपालको निजी क्षेत्र कति सफल हुन्छ त्यो पनि हेर्न बाँकी नै छ।
हस्, thank you, thank you.
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक ल्याउन लागि हाम्रा पूर्वाधार, हाम्रो तयारी, हाम्रो निजी स्तरको र सरकारी स्तरको तयारी र व्यवस्थापन पर्याप्त छैन भन्ने कुरा उठिरहँदा अहिले व्यवसाय र सरकार पनि दबावमा परेको छ। यसै सन्दर्भमा आज हामीसँग होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह हुनुहुन्थ्यो। उहाँले 25 लाख पर्यटक ल्याउने भित्राउन सक्ने हाम्रा होटल रेस्टुरेन्टहरू तयार छन् भन्नुभएको छ। हेरौँ, नियमित प्रस्तुति 6 प्रश्नको भने समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।